चंगाइ तथा छुटकारा सेवा, आजको सेवालाई हामीले यो नाम दिएका छौँ। म विश्वास गर्छु प्रभुले हाम्रो बीचमा आज चंगाइ र छुटकाराको कामलाई उहाँले गर्नुहुनेछ। आमेन। किनभने येशू एउटा कामले परिचित हुनुहुन्छ, चंगाइ दिने, छुटकारा दिने। किनकि येशूले एउटा सेवाकाईलाई उहाँले लिएर आउनुभयो, चंगाइ दिने, छुटकारा दिने। उहाँले आफ्नो सेवाकाईको दौरानमा उहाँले यो कार्यलाई उहाँले गर्नुभयो निरन्तर रूपमा। अनि म तपाईँलाई बताउन चाहन्छु, उहाँले यो कार्य, यो सेवाकाई उहाँको आफ्नो मण्डलीसँग उहाँले छोडिराख्नु भएको छ। अनि आज पनि तपाईँ जो जतिजना जीवनमा बन्धनको अनुभव गर्दै हुनुहुन्छ, महसुस गर्दै हुनुहुन्छ, गाह्रो अप्ठ्यारो कुराहरूको अनुभव गर्दै हुनुहुन्छ, महसुस गर्दै हुनुहुन्छ, तपाईँको लागि एउटा गुड न्युज छ। यो सेवाकाई आज पनि उपलब्ध छ। अनि म तपाईँलाई बताउन चाहन्छु, जुन कुराहरूमा तपाईँ फसिराख्नु भएको छ, लडिराख्नु भएको छ, रोकिराख्नु भएको छ, त्यो कुराहरूबाट छुटकारा पाएर, स्वतन्त्र भएर, त्यो कुरालाई जितेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। हालेलुया। यूहन्ना 11 अध्यायको 33 पददेखि तल यहाँनिर लाजरस मरेको अनि 4 दिनपछि प्रभु येशूले फेरि जीवित पार्नुभएको घटना छ। जब येशू आउनुभयो त लाजरस मरेको ठाउँमा, लाजरसको घरमा, येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, लाजरसको दिदी। तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? लाजरसको कारणले सबै रोइरहेको, दुखित भइरहेको। लाजरस चाहिँ येशूको मित्र, अनि लाजरस र लाजरसको परिवारसँग येशू एकदमै घनिष्ठ हुनुहुन्थ्यो। अनि येशू पनि एकदमै त्यहाँनिर दुखित हुनुभयो। अनि येशूले सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? अब कहाँ राख्छ मरेको व्यक्तिलाई, होइन? चिहानमा। तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्, अनि देखाइदिए। येशू रुनुभयो। यसले जनाउँछ येशू है 100% हामी जस्तै मानिस भएर उहाँ यो संसारमा रहनु भएको थियो है। उहाँसँग पनि भावना थियो। उहाँ रुनुभयो सबै रोगो देखेर, लाजरस मरेको देखेर। यसकारण यहुदीहरूले भने, हेर उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। तर कुनै कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएन र? लाजरस बिरामी हुँदा नमर्दै येशूलाई बोलाउनु भएको थियो लाजरसको दिदीहरूले, तर येशू आउनु भएन। येशूले ढिलाइ गर्नुभयो, मरिसक्यो भन्ने खबर सुनेर मात्रै येशू आउनुभयो। अनि यहाँनिर के जिउँदो हुँदै आएको भए बचाउन सक्नुहुन्थेन र मर्नदेखि? नमर्दै हेर अहिले आएर रोएको, अहिले आएर रुनु भएको छ, जिउँदो हुँदै आएर अन्धाको आँखा खोलिदिनु भएको थियो, लङ्गडोलाई हिँड्न सक्ने बनाइदिनु भएको थियो, लाजरसलाई पनि निको पार्न सक्नुहुन्थ्यो होला नि त भनेर मानिसहरूले पछाडि येशूले नसुन्ने गरेर कुरा गर्दै हुनुहुन्छ। तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो, जहाँ लाजरसलाई राखिएको थियो। यो चिहान एउटा ओडारमा थियो। यहुदीहरूको चाहिँ चिहान ओडारमा है। तपाईँले यो मुस्ताङ जानुभयो भने मुस्ताङमा पनि तपाईँले त्यो डाँडामा त्यो चिहानहरू पाउनुहुन्छ, तर अझ त्यस्तो पनि होइन डाँडामा, तर त्यो भित्र खाल्डो खनेर चिहानको त्यहाँ अनि बाहिरबाट ढुङ्गाले लाउने खालको चिहान हुन्थ्यो है त्यो ओडारमा। अनि त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो डाँडा, अनि त्यहाँभित्र चाहिँ अब त्यो लास राख्न मिल्ने गरेर त्यो खाल्डो होला सायद होइन, अनि बाहिर चाहिँ ढोका चाहिँ ढुङ्गाको ठुलो ढुङ्गाले चाहिँ राखिदिने, त्यस्तो खालको थियो सिनेरी। येशूले भन्नुभयो ढुङ्गा हटाओ। अनि अतपत्त मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनभने त्यो मरेको 4 दिन भइसक्यो। अबि ढुङ्गा हटाउने 4 दिन भइसक्यो, अब त गनाउन लागिसक्यो होला, हुँदैन हुँदैन प्रभु हुँदैन भन्दैछ। अनि येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको थिइनँ, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ? सर भन्नुहोस् त, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। छेउको साथीलाई भन्नुहोस् त, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ, परमेश्वरको शक्ति देख्नेछौ, परमेश्वरको आश्चर्य काम देख्नेछौ। Hallelujah, hallelujah. If you believe, यदि तपाईँ विश्वास गर्नुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँले परमेश्वरको महिमा देख्नुहुनेछ। Glory to God, hallelujah, आमेन। अनि मानिसहरूले ढुङ्गो हटाए। अनि येशूले माथितिर नजर उठाएर भन्नुभयो, हे पिता, अब येशूले यहाँनिर प्रार्थना गर्न लाग्नुभयो। येशूको प्रार्थना सुन्नुहोस्। म तपाईँलाई धन्यवाद दिन्छु पिता, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। यसको मतलब होइन, पहिला विगतमा धेरैचोटि मेरो बिन्ती तपाईँले सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ। जहिले पनि प्रार्थना गर्दाखेरि सुन्नुहोस् है, एउटा चाहिँ धन्यवादी हृदय हुनुपर्छ, अर्को चाहिँ एउटा कन्फिडेन्ट हुनुपर्छ, उहाँले मेरो प्रार्थना सुन्नुहुन्छ, उहाँले मलाई उत्तर दिनुहुन्छ। हालेलुया। धेरैचोटि हाम्रो प्रार्थनाको उत्तर किन आउँदैन? एक, हामी धन्यवादी भएर प्रार्थना गर्दैनौँ। दुई, प्रार्थना त गर्छौँ तर त्यो कन्फिडेन्ट, त्यो आँट हुँदैन कि उहाँले हाम्रो प्रार्थना सुनेर उत्तर दिनुहुन्छ। तर येशूको प्रार्थनामा हेर्नुहोस् त, फुल कन्फिडेन्ट। आमेन। वाउ। अनि यो कुरा भन्नुभएपछि है, त्यो प्रार्थना गरिसक्नु भएपछि उहाँले यहाँनिर भन्नुभयो होइन, मैले भिडको खातिर यो भनेको हो भनेर। अनि उच्च स्वरले उहाँ कराउनु भयो। जब उहाँले प्रार्थना गर्नुभयो पितासँग, तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ भनेर, येशूले आफूसँग भएको अधिकारलाई उहाँले प्रयोग गर्नुभयो। एउटा प्रार्थनाको एउटा सूत्र हो। हामी येशूको नाउँमा पितासँग प्रार्थना गर्छौँ पवित्र आत्माको सहायतामा। तर सुन्नुहोस् है, सबै कुरा हामी परमेश्वरलाई गर्न लगाउँदैनौँ। जे कुरा उहाँले हामीलाई गर भन्नुभएको छ त्यो कुरा चाहिँ हामी गर्छौँ विश्वासमा, अधिकारसहित। जस्तै रोगीको लागि प्रार्थना गर भनेर वचनमा तपाईँले कहीँ पनि पाउनुहुन्न, रोगीलाई निको पार भन्ने कुरा मात्रै तपाईँले पाउनुहुन्छ। हालेलुया। भूत धपाउनको निम्ति मसँग सहायता माग भन्ने कुरा तपाईँले पाउनुहुन्न, त्यसको विरोध गर भन्ने कुरा तपाईँले पाउनुहुन्छ। आमेन। अनि उहाँले गर भनेको कुरा जब तपाईँ र म गर्छौँ प्रार्थनामा विश्वासद्वारा, अब उहाँले गर्नुपर्ने कार्य चाहिँ हामी गर्छौँ, उहाँले गर्नुपर्ने कार्य चाहिँ उहाँले गर्नुहुन्छ। आमेन। सो येशूले यहाँनिर अधिकार सहित उहाँले यसरी भन्दै हुनुहुन्छ, लाजरस बाहिर निस्किआऊ। अनि 44 पदले भन्छ, त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। सर भन्नुहोस् त, येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। सर भन्नुहोस् त, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। फेरि भन्नुहोस् त, त्यसको बन्धन खोलिदेऊ, त्यसको मलमपट्टि खोलिदेऊ, त्यसको घाउहरू धोइदेऊ र त्यसलाई जान देऊ। हालेलुया, हालेलुया। यहाँनिर लाजरसको तीनवटा रूप हामी पाउँछौँ। एउटा, ऊ मरेको छ है, he is dead. दोस्रो, जब येशू आउनुभयो अनि लाजरसको लागि जीवनको वचन बोलिदिनु भयो, लाजरस जीवित भएको छ, उसमा प्राण आएको छ, उसले गुमाएको प्राण फेरि उसमा फर्केको छ। अब तेस्रो, उसमा प्राण आएर ऊ जीवित भए पनि, ऊ जिउँदो भए पनि फेरि त्यो मलमपट्टि र डोरीले बाँधिएकै अवस्थामा, स्वतन्त्र भएर हिँड्न नसक्ने अवस्थामा ऊ छ। हुन त येशूले लाजरस बाहिर निस्कि आऊ भन्ने वचन बोल्ने बित्तिकै त्यो वचन लाजरसकोमा पुग्ने बित्तिकै लाजरसकोमा जीवन आयो, ऊ जीवित भयो, उसको आँखा खुल्यो, उसको कान खुल्यो, मुटुको धड्कन चल्यो, हात खुट्टामा बल आयो, जुरुक्क उठेर हिँड्न सक्ने भयो। तर अझै ऊ स्वतन्त्र भएर अगाडि बढ्नको लागि चाहिँ अब उसको मलमपट्टिहरू पूर्ण रूपमा खोलिनु पर्ने भयो। यहाँनिर एउटा सिनेरियो हाम्रो लागि के छ भने, हुन त सत्यता, जुन दिन हामीले येशूलाई विश्वास गर्यौँ हामी स्वतन्त्र भयौँ। जुन दिन हामीले येशूलाई विश्वास गर्यौँ, येशूलाई हाम्रो जीवनको प्रभु हामीले बनायौँ, अन्धकारको राज्यबाट छुट्याइएर हामी है परमेश्वरको प्रिय पुत्रको ज्योतिको राज्यमा हाम्रो बसाइसराई भयो, हामी नयाँ सृष्टि भयौँ, हामी परमेश्वरको सन्तान भयौँ। र पनि म तपाईँलाई बताउन चाहन्छु, कतिचोटि हाम्रो त्यो पुरानो चोटको खतहरू पूर्ण रूपमा निको नभएको कारणले गर्दाखेरि, पुरानो त्यो स्वभावहरूबाट है त्यो कुराहरूमा हामीले विजयी नपाएको कारणले गर्दाखेरि, कतिवटा है संसारिक कुराहरूसँग फेरि हामी अल्झिरहेकै कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि अथवा शैतानको बाधा परीक्षाको कारणले गर्दाखेरि आज धेरै विश्वासीहरू म तपाईँलाई बताउन चाहन्छु, नयाँ सृष्टि भएर पनि, परमेश्वरको सन्तान भएर पनि, इभन कतिजना परमेश्वरको सेवा गर्दैछ तर विभिन्न किसिमको बन्धनमा अल्झिराखेको उनीहरूले महसुस गरिरहेछ। जब येशूले लाजरसलाई जीवित पार्नुभयो, लाजरस बाहिर निस्की आओ भन्ने यो जीवनको वचन बोलिदिएर, किनकि येशूले बोल्नुभएको हरेक वचन चाहिँ जीवन र आत्मा हो। येशूले त्यहाँनिर विश्वासमा जीवन र आत्मा बोलिदिनु भएको थियो। अनि येशूले बोल्नु भएको त्यो वचनले लाजरस जीवन पायो। तर तुरुन्तै येशूले के पनि भन्नुभयो भने त्यसको मलमपट्टि र त्यसको बन्धन खोलिदेऊ। हालेलुया, आमेन। चल भन्नुहोस् त, त्यसको मलमपट्टि र त्यसको बन्धन खोलिदेऊ र त्यसलाई स्वतन्त्र भएर जान देऊ, स्वतन्त्र भएर हिँड्न देऊ। आज मलाई आत्मामा यो सेन्स भइराखेको छ। यहाँ कतिजना लाजरस चिहानबाट उठेको झैँ हामी पनि है पुरानो मनुष्यत्वमा हामी मरेर नयाँ जीवनमा हामी उठेका छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ भन्ने यो सेवकाई आज धेरैजना हामीलाई चाहिएको छ। आज धेरैजना यही बिचमा त्यो बन्धन नखोलिएकै अवस्थामा, त्यही भएर धेरैजना विश्वासी त भयो, के भयो के भयो भनेको जस्तो आज यसको सल्युसन तपाईँले पाउँदै हुनुहुन्छ। आमेन। लुका 4:18 पदलाई म यहाँनिर पढ्न चाहन्छु। परमप्रभुका आत्मा म माथि छ, येशूले यसरी भन्नुभयो, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। वाउ, यसै अगमवक्ताले बोल्नु भएको यो वचनलाई प्रभु येशूले मानिसहरूको बीचमा पाठ गर्नुभयो अनि यसरी बुझाउनु भयो, यशायाह अगमवक्ताले यो चाहिँ मेरो लागि भन्नुभएको, मेरो लागि बोलेको यो चाहिँ खास। अनि प्रभुले तल यो वचन बोल्दा बोल्दै पुरा भएको छ। यसको मतलब के हो भने प्रभु येशूलाई परमेश्वर पिताले है गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति अभिषेक गर्नुभयो अनि कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्न। यो सेवकाई बोकेर, यो अभिषेक बोकेर उहाँ मानिसहरूको बीचमा आउनुभयो। आमेन। अनि यो सेवकाईमा उहाँ अभ्यस्त रहनुभयो। अनि म तपाईँलाई बताउन चाहन्छु, आज हामी उहाँको मण्डली यो सेवकाई आज हामीले बोकेर यो सेवकाईलाई निरन्तरता दिने जिम्मेवारी चाहिँ आज तपाईँ र मेरो। आमेन। यसो छुटकारा दिने व्यक्तिको रूपमा उहाँ आउनुभयो। छुटकाराको सेवकाईलाई उहाँले यस पृथ्वीमा उहाँले ल्याउनु भयो, परमेश्वरबाट आउने छुटकाराको सेवकाई। अनि यो सेवकाईलाई उहाँले मानिसहरूसँग उहाँले परिचित गराउनु भयो। अनि मुख्य कुरा सुन्नुहोस्, आज पनि यो सेवकाईको आवश्यकता छ अनि आज पनि यो सेवकाई उपलब्ध छ। हालेलुया, हालेलुया, आमेन। मैले अघि भने नि, लाजरस जीवित त भयो, त उसको बन्धन खोलिनु पर्ने थियो त्यहाँनिर। तपाईँ मैले जीवन त पाएका छौँ, तर म तपाईँलाई बताउन चाहन्छु कतिवटा त्यो फेरि यो एकदमै गाह्रो छैन प्रियहरू, यो सजिलै हुन्छ किनकि यो सेवकाई उपलब्ध छ। आमेन, ग्लोरी टु गड। यो सेवकाई लिएर उहाँ आउनुभएको कारणले गर्दाखेरि, यो अभिषेक लिएर उहाँ आउनुभएको कारणले गर्दाखेरि, यो म्यान्डेट लिएर, यो शक्ति लिएर उहाँ आउनुभएको कारणले गर्दाखेरि, तपाईँले वचनमा हेर्नुभयो भने मत्ती, मर्कुस, लुका, यूहन्नामा येशूको जीवनी, येशूको सेवकाई तपाईँले हेर्नुभयो भने है, जहाँ जहाँ येशू जानुभयो त्यहाँ त्यहाँ उहाँले चङ्गाई र छुटकारा दिने काम उहाँले गर्नुभयो। किनकि तपाईँलाई चङ्गाई दिने, छुटकारा दिने है, सबैलाई चङ्गाई दिने, छुटकारा दिने यो पिताको इच्छा हो। अनि यही पिताको इच्छालाई बोकेर प्रभु येशू यो संसारमा उहाँ आउनुभयो। हालेलुया, आमेन, ग्लोरी टु गड। यो छुटकाराको सेवकाई विशेष दुई किसिमको मानिसहरूलाई खाँचो छ। एउटा चाहिँ पुरा पुरी अन्धकारको राज्यमा शैतानको बन्धनमा भएको मानिसहरूलाई छुटकारा दिनको लागि हामीले यो सुसमाचार घोषणा गर्नु आवश्यक छ यीशुको नाउँमा। अनि यो सुसमाचारले मानिसहरूलाई त्यो अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याउँछ। जसरी येशूले वचन बोल्नुभयो, चिहानबाट लाजरस बाहिर निस्केर आयो, तर बाहिर निस्केर आइसकेपछि पनि उसलाई बन्धन खोलिदिने मानिसहरूको सहायता चाहिँ उसलाई चाहियो। दोस्रो चाहिँ यो सेवकाई कस्तो खालको मानिसहरूलाई चाहिन्छ भने है, जोहरू पुरा अन्धकारको राज्यमा शैतानको बन्धनमा होइन, तर विभिन्न कारणले प्रत्यक्ष अप्रत्यक्ष रूपमा शैतानको प्रभावमा, शैतानको जालमा। अनि यसमा चाहिँ धेरै जसो विश्वासीहरू, धेरै विश्वासीहरू समेत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा है विभिन्न कारणले शैतानलाई मौका दिएर, बाइबल भन्छ शैतानलाई मौका नदेऊ, एफिसी 4:27 यो विश्वासीलाई भनेको। यदि हामीले शैतानलाई मौका दियौँ भने उसले अझै पनि हामीलाई फसाउन सक्छ है, उसले अझै पनि हाम्रो जीवनमा काम गर्न सक्छ। कतिलाई थाहा छ, कतिलाई थाहा छैन, शैतानले मौका पाइरहेछ। त्यही भएर पहिलो पत्रुस 5:8 पदमा भन्छ, सतर्क रहो, जागा रहो। यो कसलाई भनेको? विश्वासीलाई भनेको। तिमीहरूको शत्रु दियाबलस, हाम्रो शत्रु दियाबलस हो। दियाबलसको काम अझै पनि छ, भइरहेछ। हाम्रो वरिपरि हामी दियाबलसको काम देख्छौँ, शैतानको काम देख्छौँ। हो, हामी है उसको प्रभावबाट हामी छुटकारा पाउन सक्छौँ। आज दियाबलस हाम्रो खुट्टा मुनि छ। दियाबलसको शक्ति आज हाम्रो लागि पावरहीन शक्तिहीन छ, पावरलेस छ। तर म तपाईँलाई बताउन चाहन्छु, यो दियाबलसको शक्ति हाम्रो लागि शक्तिहीन हुनको लागि अथवा दियाबलस हाम्रो लागि शक्तिहीन हुनको लागि म तपाईँलाई बताउन चाहन्छु, एक, हामीले दियाबलसलाई मौका दिनु हुँदैन। दुई, हामी प्रभुको वचन अनुसार शक्तिमा, अधिकारमा, विश्वासमा, पवित्रतामा हामी ठिक तरिकाले जिउनु पर्ने हुन्छ। आज धेरै विश्वासीहरूलाई ठिक तरिकाले जिउने वातावरणै भइराखेको छैन। उनीहरूले है प्रत्यक्ष अप्रत्यक्ष रूपमा शैतानलाई मौका दिइराखेको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, शैतानको काम चाहिँ मौका खोज्ने नै हो। कसलाई मौका पाम र लडाइहालौँ, कसलाई मौका पाम र फसाइहालौँ, कसलाई मौका पाम र है उसलाई चाहिँ फेरि कमजोर पारिहालौँ। दियाबलसले मौका पाएन भने पाएन, पाएन, पायो भने इङ्ग्लिसमा एउटा वर्ड छ क्या, ब्रुचल भन्छ क्या त्यो। यो चाहिँ कस्तो भने तपाईँले जङ्गली जनावरको भिडियोहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न, हाइनाले जिउँदै जेब्रालाई पछाडिबाट आन्द्राभुँडी निकालेर खाइदिएको जस्तो हो कि त्यो। नाजुक पाराले भन्न खोजेको, एकदमै नाजुक पाराले के। जब शैतानले मौका पाउँछ नि है, शैतानले कसैलाई माया गर्दैन। आज धेरैजना विश्वासीहरू शैतानको प्रभावमा, शैतानको जालमा, युक्तिमा फसिरहेछ, परिरहेछ। त्यस कारणले उनीहरूको जीवनबाट निराशा हटिराखेको छैन, त्यस कारणले उनीहरूको जीवनबाट डर हटिराखेको छैन, त्यस कारणले उनीहरूको जीवनबाट है असफलताका कुराहरू, उनीहरूको जीवनमा है विभिन्न किसिमको बन्धनको कुराहरू हट्न सकिरहेको छैन। तर चिन्ता नलिनुहोस्, छुटकारा सम्भव छ, छुटकाराको सेवकाई सम्भव छ। हालेलुया, आमेन। सो यो छुटकाराको सेवकाई त अन्य जातिहरूको लागि मात्रै हो भनेर तपाईँले नबुझ्नुहोस्। छुटकाराको सेवकाई धेरैचोटि मण्डलीमा पनि आवश्यक छ, किनकि मण्डलीमै धेरै विश्वासीहरू परमेश्वरले जुन जीवन जिउ भनेर भन्नुभएको छ त्यो जीवन जिउन सकिराखेको छैन। जुन जीवन हामीले जिउनु पर्ने हो, रोमी 5:17 पद अनुसार राज्य गर्दै जीवनमा राजाले झैँ, तर धेरैजना हामी जीवनमा राजा जस्तो होइन दास जस्तो भइराखेको छौँ। हामी चाहन्छौँ उठ्न, उभिन, तर भइराखेको छैन, सकिराखेको छैन। किन होला? सायद मेरो बानीले गर्दा होला, सायद मेरो बाउले गर्दा होला, सायद मेरो बाजेले गर्दा होला, सायद मेरो जातले गर्दा होला, सायद मेरो ठाउँले गर्दा होला। हामी धेरैचोटि सतहमा सतही कुराहरूसँग धेरै डिलिङ गरिराखेको हुन्छौँ, व्यवहार गरिराखेको हुन्छौँ। तर धेरैचोटि मुख्य कुरो जरामा, धेरैचोटि समस्या शारीरिक, आर्थिक, अरू कुराहरू हुँदै गर्दा पनि धेरैचोटि समस्या आत्मिक हुनसक्छ। शैतानले त्यहाँनिर जरा गाडेको हुनसक्छ, शैतानले त्यहाँनिर छोइदिएको हुनसक्छ। तर जब हामी यो परमेश्वरको अलौकिक छुटकाराको सेवकाईसँग हामी जोडिन्छौँ नि, धमिलो जरा सङ्लो हुन थाल्छ, चुडेको जरा फेरि जोडिन थाल्छ। हालेलुया, ग्लोरी टु गड। कलसी 1:13 पद म यहाँनिर पढ्न चाहन्छु। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। This is our true identity in Christ. ख्रिस्टमा यो हाम्रो साँचो परिचय हो कि परमेश्वरले जुन दिन तपाईँले येशूलाई चिन्नुभयो, विश्वास गर्नुभयो, अन्धकारको राज्यबाट तपाईँ छुट्याइनु भएको छ। येशूले लाजरस बाहिर निस्की आऊ, लाजरसमा जीवन आयो अनि त्यो जीवन बोकेर लाजरस चिहानबाट बाहिर आयो। स्टिल उसको त्यो मलमपट्टि खोलिनु आवश्यक थियो, उसको त्यो फोहोरहरू, घाउहरू धोइनु आवश्यक थियो है। ऊ जुन त्यो सकमा परेको थियो नि, त्यो कुराहरूबाट ऊ निको हुनु पनि आवश्यक थियो। अनि जबसम्म त्यो हुन्थेन, कसैले गएर उसलाई हात खुट्टा त्यो मलमपट्टि खोलिदिने अनि यसो नुहाइ धुवाइ गरिदिने, सम्झाइ बुझाइ गरिदिने, जीवनको कुराहरू बोलिदिने, उत्साह दिने, ढाडस दिने हुन्थेन। ऊ जीवित भए पनि टोलाएर बस्थ्यो होला, मलाई के भएको थियो, फेरि त्यो त हुन्छ कि। तर पछि लाजरसले यति मिठो जीवन जिएको छ। यूहन्ना 12 अध्याय तपाईँले हेर्नुहोस्, लाजरसले दुईटा कुरामा आफ्नो जीवन सुम्पेको छ। एक, येशूसँग हुने कुरामा, दुई, येशूको गवाही दिने कुरामा। यो तपाईँले यूहन्ना 12 पाउनुहुन्छ। अनि आज हरेक विश्वासी त्यो जीवन जिउनलाई हो। खासमा चिहानबाट येशूले जीवित पारिदिइसकेपछि सायद तपाईँलाई कौतूहलता होला, अब लाजरसले कस्तो किसिमको जीवन जियो भनेर। यूहन्ना 12 अध्याय पढ्नुहोस्। उसले येशू आउनु हुँदा येशूसँग हुने, येशू जानु हुँदा येशूको बारेमा प्रचार गर्ने। आज हरेक विश्वासीको यो कुरामा बिजी हुनुपर्ने, तर धेरै विश्वासी आफ्नो कुरामा व्यस्त छ, आफ्नै कुरामा बिजी छ। म, मलाई, मेरो, हामीलाई। कति विश्वासीको जीवनमा येशूले दिनुभएको छुटकारा, येशूले दिनुभएको उद्धार मुक्तिको उनीहरूको व्यवहारले मूल्य नै राख्दैन। यो जीवनको मूल्य त्यतिखेर सही साबित हुन्छ जतिखेर अब यो जीवन हामी येशूको लागि जिउँछौँ, येशूलाई सुम्पिन्छौँ। हालेलुया। दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि भइसकेको छ। एफिसी 1:7 पदले भन्छ है, उहाँमा हाम्रो पाप क्षमा अर्थात् उद्धार छ। यसको मतलब के हो भने हाम्रो छुटकारा भइसकेको छ। चल भन्नुहोस् त, मेरो छुटकारा भइसकेको छ, मैले उद्धार पाइसकेको छु, मैले नयाँ जीवन पाइसकेको छु, मैले अनन्त जीवन पाइसकेको छु।
अब रोमी 5:17 पद अनुसार तपाईँ र म जीवनमा राजाले झैँ राज्य गर्दै जिउनलाई हो। पापको कुराहरूमाथि, अन्धकारको कुराहरूमाथि, शैतानको कुराहरूमाथि, गरिबीको कुराहरूमाथि, रोग बिमारका कुराहरूमाथि राजाले झैँ अधिकार गर्दै राज्य गर्दै जिउनको लागि हो। यूहन्ना 10:10 पद अनुसार ख्रीष्टले दिन आउनुभएको त्यो प्रशस्तताको जीवन जिउनको लागि आज तपाईँ र म यहाँ छौँ। हालेलुया, हालेलुया। तर सुन्नुहोस्, विभिन्न कारणले गर्दा धेरै विश्वासीहरू अझै विभिन्न किसिमका बन्धनमा र सङ्घर्षमा र समस्याहरूमा अल्झेका छन्, जसले गर्दाखेरि रोमी 5:17 उनीहरूको जीवनमा पुरा भइराखेको छैन। उनीहरू जीवनमा राजाले झैँ राज्य गरिराखेको छैन, तर जीवनमा दासले झैँ सङ्घर्ष गरिराखेको छ। यूहन्ना 10:10 पद झैँ प्रशस्तताको जीवन उनीहरूले ए मरेपछि स्वर्गमा होला हो, यहाँ त सम्भव छैन भन्ने किसिमको जीवन उनीहरूले जिइरहेछ। धेरैजना पापमा चाहन्छ छुटकारा पाउन, तर सकिराखेको छैन। पापमा, कुलतमा, डरमा, नैराश्यतामा, चिन्तामा, कतिजना चाहिँ चोटमा, क्षमा दिन नसक्ने हृदय बोकेर। क्षमा दिनुपर्छ थाहा छ, बाइबलले भन्छ, तर सक्दैन। यसलाई त पाए त म त भनेर होइन। अनि कतिजना सधैँ हार, असफलता अनि विभिन्न किसिमका बन्धनहरूमा। अनि कहाँको राजाले चाहिँ जीवनमा राज्य गर्ने, कहाँको प्रशस्तताको जीवन अनुभव गर्ने, गरिबी त्यहीँ छ, रोग त्यहीँ छ, डर त्यहीँ छ। अनि यो सबैको कारण म तपाईँलाई बताउन चाहन्छु, धेरैचोटि हामी सतहसँग व्यवहार गर्छौँ, अघि मैले भने, तर धेरैचोटि समस्या जरामा हुन सक्छ। कतिचोटि तपाईँको घरको समस्या शारीरिक आर्थिक हुँदै गर्दाखेरि पनि यो खास जरा आत्मिक हुन सक्छ। एकजना नानी, 11 वर्षको नानी, 4 कक्षामा पढ्ने, फोन आयो, नानी धेरै बिरामी भएको रहेछ अस्ति आइतबार। अनि मैले पहिलो प्रश्न नै चर्चमा किन नआएको भनेर भने। भोलिपल्ट चर्च आउनु भएन। अनि आमाले चर्च आउनलाई निस्केको, अनि नानी चाहिँ एकदमै लरक लुरुक भएर नसक्ने नै भएर हामी नआएको। नानीलाई के भएको भनेर चेक गर्दाखेरि चाहिँ 3-4 दिन अगाडिदेखि नै त्यो नानीलाई चाहिँ ज्वरो आएको रहेछ, पखाला लागेको रहेछ, पिसाबमा इन्फेक्सन रहेछ, पाठेघरमा पनि हल्का चाहिँ समस्या रहेछ, पेट दुख्ने समस्या रहेछ, अनेक किसिमको समस्या बोकेर त्यो नानी चाहिँ 4-5 दिनदेखि स्कुल पनि नगएर सुतिराखेको रहेछ। अनि म त्यहाँ गएँ श्रीमान श्रीमती, मैले उसको शारीरिक रोगको लागि पनि प्रार्थना गरेँ, शैतानलाई पनि मैले उसको डाँटेँ। किनभने 1 साल अगाडि उसको आमा त्यही कोठामा राति 2:30 बजे हामीले प्रार्थना गरेर भूतबाट छुटकारा दिएको। अनि नोभेम्बरमा हाम्रो यहाँ सेवा हुँदाखेरि उसको सानीमा यहाँ आउँदाखेरि आधा घन्टा हामीले प्रार्थना गरेको थियो नि। अनि उसको सानी आमाले चाहिँ त्यो नानीलाई एकदमै नराम्रो नजरले हेरिरहेको थियो, मैले फिल गरिरहेको थिएँ कि। अनि पछि ठ्याक्कै माथि हाम्रो सेवाहरूमा त्यो नानी मैले नराम्रो सपना देख्छु भन्दै प्रार्थनाको लागि आउँथ्यो बेला बेलामा। अनि मलाई थाहा भइहाल्यो, हो यहाँ शारीरिक रोग देखा परेको छ, तर हो शारीरिक रोगको लागि उपचार पनि गरौँ, प्रार्थना नै गरौँ, तर यो यसको मेन कारण चाहिँ शैतान नै हो भनेर हामीले त्यहाँ शैतानलाई डाँट्यौँ है। अनि पर्सिपल्ट उहाँहरू चितवन जानुभयो जचाउनको लागि। अनि बेलुका आएर अनि खबर बुझ्दाखेरि रिपोर्ट चाहिँ सबै नर्मल आयो, राम्रो आयो, भित्रको त्यो पिसाबको इन्फेक्सन, पाठेघर सबै कुराहरू क्लिन छ। म तपाईँलाई बताउन चाहन्छु, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा तपाईँले सामना गरिराखेको त्यो अप्ठ्यारो कुराहरूको पछाडि शैतानको हात हुन्छ। That's why त्यही कारणले गर्दाखेरि छुटकाराको सेवकाई उपलब्ध छ। यो सेवकाई ग्रहण गर्नुहोस्, यो सेवकाईसँग तपाईँ जोडिनुहोस्। आमेन। सो कसरी छुटकाराको सेवकाई ग्रहण गर्ने अथवा कसरी छुटकारा पाउने त्यो बन्धनहरूबाट, त्यो शैतानको त्यो प्रभावहरूबाट, शैतानको कामहरूबाट? गाह्रो छैन। 1 नम्बर, परमेश्वरबाट आउने क्षमादान ग्रहण गर्नुहोस् र जसले तपाईँलाई चोट पुर्याएको छ तिनीहरूलाई क्षमा दिनुहोस्। आमेन। आज विश्वासीको जीवनमा चाहिँ शैतानले डाइरेक्ट आक्रमण गर्न सक्दैन, तर हामीले गर्ने व्यवहारहरूबाट उसले मौका पाउन सक्छ। परमेश्वरको वचन चाहिँ के हो? प्रेममा जिउ। प्रेममा जिउँदा शैतानले मौकै पाउँदैन। पवित्रतामा जिउ, पवित्रतामा जिउँदा शैतानले मौकै पाउँदैन। तर जब हामी क्षमा दिँदैनौँ, रिस बोक्छौँ, बदलाको भावना बोक्छौँ, तर जब हामी पापको मार्गहरू हामी छान्छौँ, शैतान हाँसिराखेको हुन्छ, आइज आइज मेरो बाटोमा आइज, मेरो घरमा आइज। सो परमेश्वरले तपाईँलाई दोष लाउनुहुन्न। उहाँले दोष नलाउने उहाँको सेवकालाई ग्रहण गर्नुहोस्। उहाँले तपाईँलाई क्षमा दिनुभएको छ, उहाँले दिनुभएको यो क्षमादानलाई ग्रहण गर्नुहोस्, आफैलाई क्षमा दिनुहोस् अनि तपाईँको दुखेको हृदयलाई निको पार्नुहोस्। प्रभुले निको पार्नुहुन्छ, तर कसले तपाईँलाई चोट पुऱ्याएको छ, प्लिज त्यो व्यक्ति क्षमाको योग्य नभए तापनि तपाईँ चाहिँ शान्तिमा जिउने योग्यको हुनुहुन्छ। तपाईँकै भलाइको लागि, तपाईँकै असल कुराको लागि क्षमा गरिदिनुहोस्। एक दिन पनि तपाईँको निन्द्रा डिस्टर्ब नहोस् कसैले पुराको चोटले गर्दाखेरि। हो, चोट त हामीलाई धेरै आउँछ। मैले मेरो जीवनमा धेरै चोटहरू अनुभव गरेको छु, महसुस गरेको छु सेवकाईको दौरानमा। आज साथी भनेर अँगालो मार्दै हिँडेको, भोलि एउटा मौका पाएपछि धोका दिएको मैले धेरै अनुभव गरेको छु। यदि क्षमा दिन नसक्ने अथवा क्षमा दिन सक्ने हुन्थिनँ भने है, त्यसले उनीहरूलाई भन्दा पहिला मलाई सिद्ध्याउँथ्यो। तर प्रभुको तरिका चाहिँ म तपाईँलाई बताउन चाहन्छु, जब हामी क्षमा दिन्छौँ हामी जित्छौँ। चलो हुनुहोस् त, जब हामी क्षमा दिन्छौँ हामी जित्छौँ। आमेन। सो एफिसी 4:32 पदले भन्छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। यहाँनिर बाइबलले क्षमा गर अनि तिमीहरूलाई पनि क्षमा गरिनेछ भन्दैन, तर बाइबलले यहाँनिर के भन्छ भने परमेश्वरले जसरी तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले एकअर्कालाई क्षमा गर। आमेन। त्यो व्यक्तिले कस्तो व्यवहार गरेको छ त्यसको आधारमा होइन, परमेश्वरले हामीसँग कस्तो व्यवहार गर्नुभएको छ त्यसको आधारमा। Please receive your forgiveness and forgive others. 2 number, यो छुटकाराको सेवकाई ग्रहण गर्नको लागि अथवा त्यो बन्धन, त्यो समस्या, त्यो नैराश्यताबाट छुटकारा पाउनको लागि शैतानलाई मौका नदिनुहोस्। आमेन। सोचलाई नियन्त्रण गर्नुहोस्, बोलीलाई नियन्त्रण गर्नुहोस्, आफ्नो व्यवहारलाई नियन्त्रण गर्नुहोस्। अनि तपाईँले कहीँ कतै शैतानको हात यसमा छ जस्तो तपाईँलाई थाहा भयो, कतिचोटि हामी पवित्र आत्मासँग सङ्गति गर्दै गर्दाखेरि आत्मा छुट्याउने वरदान हामीमा एक्टिभेट हुन्छ, हामीलाई थाहा हुन्छ कहीँ शैतानको हात छ जस्तो लाग्छ भने डाँट्नुहोस्। तपाईँको बिजनेस फस्टाइरहेको छैन, फस्टाइरहेको छैन, फस्टाइरहेको छैन, ओइ शैतान तेरो हात झिक मेरो बिजनेसबाट यीशुको नाममा भन्नुहोस्। दशांश भेटीमा चाहिँ विश्वासयोग्य हुनुहोस् प्लिज। कतिजना दशांश भेटीमा विश्वासयोग्य छैन। तपाईँ कतिजना जागिर गर्दै हुनुहुन्छ, I know. तपाईँले कति कमाउँदै हुनुहुन्छ, I know. तर दशांशको लिस्टमा तपाईँको नाम छैन। कतिजना हामी शैतान शैतान भन्छौँ, आफ्नै कारणले पनि शैतानले मौका पाइराखेको हुन्छ, आफ्नै कारणले पनि। एउटा कुरा चाहिँ तपाईँले गर्नुहोस्, आजबाट शैतानलाई मौका नदिनुहोस्। अनि कहीँ शैतानले मौका लिइसकेको छ, पाइसकेको छ भने येशूको नाउँमा हकार्न थाल्नुहोस्, डाँट्न थाल्नुहोस्। तपाईँको स्वास्थ्यमा शैतानले मौका लिइराखेको जस्तो लाग्छ भने एक नम्बर स्वास्थ्यप्रति जानकार हुनुहोस् है, मुख बार्नुपर्ने कुराहरू, एक्सर्साइज गर्नुपर्ने कुराहरू गर्नुहोस्, डाक्टरको सल्लाह लिनुपर्ने कुराहरू लिनुहोस्। अर्को चाहिँ डाँट्नुपर्ने छ भने शैतानलाई पनि डाँट्नुहोस्, किनकि शैतानमाथि हाम्रो अधिकार छ। हालेलुया, आमेन। ओ तपाईँलाई मन लागेको बेला जतिखेर नै प्याट्टापुट्टा तपाईँले पार्न सक्नुहुन्छ शैतानलाई, डराउनु पर्दैन। हालेलुया, आमेन। त्यसले हामीलाई जिस्काउने होइन कि हामीले जिस्काएर मुलाई पाट्टापुट्टा पारिरहने। एक ठाउँमा एकजना व्यक्ति पुरा बिरामी भएर अनि है ए सधैँ प्रार्थना, सधैँ प्रार्थना, सधैँ प्रार्थना, अनि प्रार्थनामा चाहिँ सधैँ शैतानलाई मात्रै डाँट्ने, शैतानलाई मात्रै डाँट्ने। अनि एक दिन त शैतानै प्रकट भएर ए अब रक्सी खाएर त भयो, तपाईँहरू चाहिँ मलाई मात्रै डाँटेको डाँटेको गर्नुहुन्छ। हालेलुया। अर्को कुरा चाहिँ सुन्नुहोस्, परमेश्वरको अलौकिक शक्तिमा र परमेश्वरको अलौकिक छुटकाराको यो सेवकाईमा विश्वास गर्नुहोस्। बिलिभ कि परमेश्वरले निको पार्न सक्नुहुन्छ। विश्वास गर्नुहोस् कि परमेश्वरले छुटकारा दिन सक्नुहुन्छ। विश्वास गर्नुहोस् कि जुन समस्यासँग तपाईँ जुधिराख्नु भएको छ, हारिराख्नु भएको छ, यसको समाधान परमेश्वरसँग छ, यसको उत्तर परमेश्वरसँग छ। विश्वास गर्नुहोस्। हालेलुया। जसरी विश्वासको प्रार्थनाले बिरामीलाई बचाउँछ, म तपाईँलाई बताउन चाहन्छु, विश्वासले सब किसिमको बन्धनहरूबाट तपाईँलाई छुट्याउँछ। बिलिभ। विश्वास चाहिँ ठुलो अलौकिक शक्ति हो। बाई the way, अर्को हप्ताबाट 4 हप्ता हामी लगातार विश्वासको बारेमा मात्रै हामी सिक्दैछौँ, किनकि विश्वास महत्त्वपूर्ण छ प्रियहरू। जस्तो तपाईँको विश्वास छ तपाईँलाई त्यस्तै हुन्छ, जस्तो तपाईँले विश्वास गरिराख्नु भएको छ तपाईँलाई त्यस्तै हुन्छ। लुका 1:37 पदले भन्छ, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। सबैले भन्नुहोस् त, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। सब किसिमको बाधाहरू, सब किसिमको बन्धनहरू, सब किसिमको पहाडहरू हट्न सक्छ विश्वासले अनि विश्वासको प्रार्थनाले। हालेलुया। शैतानको कामहरू जेसुकै होस् नष्ट हुन सक्छ, दुखेको घाउहरू, चोटहरू निको हुन सक्छ। परमेश्वरले निको पार्न सक्नुहुन्छ। उहाँ चङ्गाइकर्ता हुनुहुन्छ, उहाँ छुटकारादाता हुनुहुन्छ। हालेलुया, हालेलुया। ओ अरू कुरामा शङ्का गर्नुहोस्, तर परमेश्वरमा र उहाँको अलौकिक शक्तिमा कहिले शङ्का नगर्नुहोस्। बरु शङ्का आउँछ भने शङ्कालाई शङ्का गर्नुहोस्। इभन डाक्टरले हुँदैन भनेको कुरा पनि परमेश्वरले त्यो कुरा गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँको रिपोर्टमा एकदमै गाह्रो देखे तापनि परमेश्वरले त्यो कुरालाई फेरि बदल्न सक्नुहुन्छ। आमेन। हालेलुया। 4 नम्बर पोइन्ट, ख्रिस्टमा तपाईँको साँचो परिचयलाई जान्नुहोस्। तपाईँ को हुनुहुन्छ ख्रिस्टमा भन्ने प्रकाश प्राप्त गर्नुहोस्। ख्रिस्टमा हामी शैतानले फेरि छुन सक्ने ठाउँमा हामी छैनौँ। ख्रिस्टमा हामी फेरि शैतानले बन्धनमा पार्न सक्ने स्थानमा हामी छैनौँ। तर धेरैचोटि म तपाईँलाई बताउन चाहन्छु, जसरी वचनले भन्छ मेरो प्रजा ज्ञानको कमीले नष्ट भएका छन् भने चाहिँ आज धेरै विश्वासीहरूमा ज्ञानको कमी छ। They don't know who they are in Christ. उनीहरू ख्रिस्टमा को हो भन्ने कुरा उनीहरूले जानेकै छैन। उनीहरूले आफूलाई शारीरिक रूपमै हेर्छ। आफ्नो परिचय उनीहरूले संसारकै कुराहरूमा, जातकै कुराहरूमा, समाजकै कुराहरूमा उसले खोज्छ। अनि धेरैजनाको हारको कारण, असफलताको कारण अनि विभिन्न किसिमको त्यो बन्धनहरूमा, दोषी भावनाको बन्धनमा है, विभिन्न कुराको बन्धनमा पर्नुको एउटा मुख्य कारण यही हो, उनीहरूले आफू को हो भन्ने सत्यता नजानेको कारणले गर्दाखेरि। हामी यो पृथ्वीमा छौँ तर हामी पृथ्वीको होइनौँ। बाइबलले भन्छ हामी परमेश्वरको राज्यको हौँ। यो पृथ्वीमा हामी एउटा यात्री मात्रै हौँ। यति एउटा सत्यता तपाईँले बुझ्नुभयो भने पनि तपाईँ यो पृथ्वीमा धेरै एकदमै जाति भएर, प्रेमिलो भएर असल तरिकाले तपाईँ जिउनुहुन्छ। हामी सधैँ यहाँ रहने होइन, हामी यहाँ एउटा यात्रामा मात्रै छौँ। हामी सधैँ रहने चाहिँ प्रभुको घरमा, प्रभुसँग हो। हालेलुया, आमेन। सो दोस्रो कोरिन्थी 5:17 पद अनुसार ख्रिस्टमा हामी नयाँ सृष्टि भएका छौँ, धर्मी भएका छौँ, हामी आशिषित छौँ हामी। रोमी 5:17 पद अनुसार आदमको अनाज्ञाकारिताले गर्दाखेरि है एउटै मान्छेद्वारा मृत्यु आयो, मृत्युले राज्य गर्यो भन्छ। तर ख्रिस्टको कारणले हाम्रो आदम, दोस्रो आदम ख्रिस्टको आज्ञाकारिता र क्रुसमा उहाँले गर्नुभएको विजयी कार्यको कारणले गर्दाखेरि है हामी चाहिँ धर्मी भएका छौँ। अब चाहिँ हामी जीवनमा राज्य गर्छौँ, राजाले चाहिँ राज्य गर्छौँ। अब कहाँ राज्य गर्ने? पहिला चाहिँ आफैमाथि राज्य गर्ने, आफ्नो सोचमाथि, विचारमाथि, आफ्नै जीवनमाथि नियन्त्रण राख्ने, आफ्नै बोलीमाथि। धेरैको बोली नियन्त्रण हुँदैन अनि जीवन नियन्त्रण हुँदैन, धेरैको व्यवहार नियन्त्रण हुँदैन अनि जीवन नियन्त्रण हुँदैन। धेरैजना यो एडिक्सनको कुरा गर्दाखेरि धेरैजना खानेको एडिक्सनमा छ। भोलि त खाने दिनै आउँदैन जस्तो गरेर आजै खाइदिन खोज्छ यति यति। अनि त्यो हुन्छ धेरैजनाको शरीरमा रोग जन्मिनुको कारण। तपाईँले आफ्नो शरीरको लागि ब्यालेन्स डाइट तपाईँले खाइराख्नु भएको छैन र तपाईँले कम्तीमा दिनमा 40 मिनट तपाईँ कुदिराख्नु भएको छैन, एक्सर्साइज गरिराख्नु भएको छैन, पसिना बगाइराख्नु भएको छैन र तपाईँको शरीरमा विभिन्न किसिमको रोगहरू जन्म्यो भने अब खालि शैतानलाई दोष नदिनुहोस्। सी ज्ञान होइन भन्नुहोस् त, ग्लोरी टु गड। ख्रिस्टमा हामी स्वस्थ छौँ, यीशुले खानुभएको कोर्राको चोटले हामी निको भएका छौँ। हामी निको त भएका छौँ तर एकदमै ल्याङफ्याङ जिन्दगी हामी जिउँछौँ भने शैतानले मौका पाउँछ, विभिन्न रोग हालिदिने, सुगर हालिदिने, प्रेसर हालिदिने। प्लिज को तपाईँ जान्नुहोस् अनि त्यो अनुसार जिउनुहोस्। चलो भन्नुहोस् त, ख्रिस्टमा म नयाँ सृष्टि हुँ, ख्रिस्टमा म धर्मी हुँ, ख्रिस्टमा म परमेश्वरको सन्तान हुँ, मेरो शरीर पवित्र आत्माको मन्दिर हो, परमेश्वर स्वयं म भित्र बास गर्नुहुन्छ। आमेन। 5 नम्बर पोइन्ट, छुटकारा ग्रहण गर्नको लागि वचनको प्रकाश प्राप्त गर्नुहोस्। Get the revelation of the word. Not only word, revelation from the word. खालि वचन होइन, वचनबाट प्रकाश। आमेन। परमेश्वरको वचन चाहिँ कस्तो छ भने यो नयाँ प्रकाश जन्माइरहन्छ, नयाँ प्रकाश आइरहन्छ। लाखौँ लाख लाखौँ लाख मान्छेले यो वचन बाइबल अध्ययन गरेको छ अनि लाखौँ करोडौँ पुस्तक लेखिसकेको छ। यहाँबाट करोडौँ ज्ञानको कुराहरू बाहिर आइसकेको छ। यसको मतलब अब त सकियो होइन, अझै प्रभु नआउन्जेलसम्म लाखौँ मान्छेले यो अध्ययन गर्नेछ। करोडौँ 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 प्रकाशहरू यहाँबाट जन्मिरहन्छ। हालेलुया। फ्रेस मन्न हरेक दिनको लागि तपाईँले वचन पढ्नुभयो भने यहाँबाट तपाईँले ताजा मन्न तपाईँले पाउनुहुन्छ। नयाँ मन्न होइन, ताजा मन्न, त्यही वचनबाट तर ताजा प्रकाश। अब कतिजनामा त वचनको ज्ञानै छैन, कतिजनामा चाहिँ वचनको झन् गहिरो प्रकाश छैन। अनि तपाईँलाई थाहा छ वचनको प्रकाश चाहिँ त्यत्तिकै आउँदैन। जसरी भैँसीले दिउँसो घाँस खान्छ, उसको अगाडि घाँस हुँदा उसले घाँस खान्छ, उसको अगाडि घाँस नहुँदाखेरि उसले पेटको घाँसलाई ओकलेर त्यो घाँसलाई उसले आँखा बन्द गरेर घन्टौँ चपाइरहन्छ, च्याप्ल्याङ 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 च्याप। यसरी नै परमेश्वरको वचनले हामीलाई के भन्छ भने दिन रात वचन मनन गर। यसको मतलब यसमा घाटा छैन तिमीलाई भनेको। यसको मतलब यसले फाइदा नै गर्छ तिमीलाई, सफलता ल्याउँछ, उन्नति ल्याउँछ। दिन रात वचन मनन गर। के तिमी चाहन्छौ स्वतन्त्र हुन? के तिमी चाहन्छौ खोलाको किनारमा रोपेको बोट जस्तो हुन? धेरैले भन्छ चाहन्छु चाहन्छु। के तिमी चाहन्छौ प्रशस्त फल फलाउने बोट हुन? चाहन्छु। के तिमी चाहन्छौ जीवनमा सफल हुन? बाइबल भन्छ त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भन्छ भन्छ 103:3। तर दुई पदले एउटा काम दिएको छ, त्यो काम गर्नेहरूले मात्रै त्यो भजन सङ्ग्रह 1:3 को जीवन जिउन सक्छ। भजन सङ्ग्रह 1:3 चाहिँ प्रशस्तताको जीवन, शान्तिको जीवन, विजयी जीवन, आशिष जीवन, समृद्ध जीवन, स्वस्थ जीवन। हालेलुया। यो जीवनको स्रोत चाहिँ परमेश्वरको वचन हो। दिन रात उहाँको व्यवस्थामा मनन गर्छ भन्छ। धेरैजना विश्वासीले दिनमा 5 मिनट पनि प्रभुको वचन मनन गर्दैन। That's why उनीहरूको घरमा अशान्ति छ। That's why उनीहरूको घरमा शैतानको कामहरू छ। शैतानको काम शैतानलाई लडाउने पढाउने होइन, कतिचोटि थाहै दिँदैन, तर उसले काम गरिराखेको हुन्छ। हामीलाई थाहै हुँदैन शैतानले काम गरिराखेको छ भनेर, तर सम्बन्ध बिग्रिराखेको हुन्छ, स्वास्थ्य बिग्रिराखेको हुन्छ, निन्द्रा बिग्रिराखेको हुन्छ, आर्थिक बिग्रिराखेको हुन्छ। प्लिज ढोका लाउनुहोस्। ढोका लाउने कुरा म यहाँ गर्दैछु। वचनको प्रकाशले ढोका लाउँछ, ड्यामडुममै ढोका लाउँछ। कतिचोटि समस्या जेसुकै होला, भित्र जरामा है, मूलमा कसले के गरिरहेछ। वचनको प्रकाश प्राप्त गर्नुहोस्। भजन सङ्ग्रह 107:20 भन्छ, उहाँले आफ्नो वचन पठाउनु भयो र तिनीहरूलाई निको पार्नुभयो। उहाँले आफ्नो वचनद्वारा तिनीहरूलाई निको पार्नुभयो। मत्ती 8:16 तपाईँले हेर्नुभयो भने वचनद्वारा नै उहाँले भूतहरू धपाउनु भयो, निको पार्नुभयो वचनद्वारा। अनि यूहन्ना 8:32 पदले भन्छ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। र यूहन्ना 8:32 पदले भन्छ, तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। अनि त्यो सत्य चाहिँ परमेश्वरको वचन हो। त्यसको मतलब परमेश्वरको वचनले हामीलाई स्वतन्त्र पार्छ। त्यो बन्धनबाट, त्यो खाडलबाट परमेश्वरको वचनले तपाईँलाई निकाल्छ। हालेलुया, हालेलुया। अन्तिम अनि आजको लागि मुख्य बुँदा, पवित्र आत्माको सहायता प्राप्त गर्नुहोस्। यदि तपाईँ अघि मैले सुरुमा मेन्सन गरेको त्यो खाडलमा, त्यो बन्धनमा तपाईँ हुनुहुन्छ भने सधैँ हार, सधैँ हार, सधैँ असफलता, सधैँ असफलता। एकजना दिदी अहिले प्रभुमा नयाँ हुनुहुन्छ अनि 3 हप्ता अगाडि उहाँ प्रार्थनामा आउनुभयो लाइनमा। अनि दिदी के हो तपाईँको प्रार्थना भनेर सोद्धाखेरि उहाँले रुँदै आँखाभरि आँसु बनाएर, हुन त उहाँ प्रभुमा नयाँ, भर्खरै नयाँ, त्यति बेला चाहिँ मण्डली आएको 2-3 हप्ता मात्रै भएको थियो। म जे पनि गर्छु खालि असफल मात्रै, म जे पनि गर्छु खालि असफल मात्रै, यो गर्दा नै हुँदैन, त्यो गर्दा नै हुँदैन, मलाई खालि मैले सफलता देख्नै पाएको छैन। Not only non believers, खालि अविश्वासीको लागि मात्रै, कतिचोटि विश्वासीको लागि पनि अवस्था यस्तै भइराखेको छ। तर दुःखको कुरा चाहिँ कतिजनालाई समथिङ is रङ भन्ने पनि थाहा छैन। They are just compromising त्यो कुराहरूसँग। सफलतै छैन, त्यहाँनिर आशिषै छैन, त्यहाँनिर वृद्धि नै छैन, तर पनि खुसी छ भने अब तपाईँको विश्वास अनुसार तपाईँलाई हुन्छ। तर प्रभु केही न केही त गडबडी भइरहेछ नि त, प्रभु केही न केही त किन हो यस्तो सधैँ, किन हो यो सधैँ भनेर तपाईँले किन हो भनेर क्वेसन राख्नुहुन्छ नि, अब प्रभुले उत्तर ल्याउनुहुन्छ, यो कारणले हो भनेर उहाँले भन्नुहुन्छ। आमेन, हालेलुया। जसरी न्यायकर्ता 6 गिदोनको प्रश्न, हामीले त सुनेका थियौँ कि परमेश्वरले यस्तो गर्नुभयो त्यस्तो गर्नुभयो, तर अहिले त हेर्नुहोस् त हामीलाई परमेश्वरले छोड्नु भएको छ, के हो यो? त्यो खासमा त्यो गिदोनको विश्वासको विद्रोहको वचन थियो। सायद परमेश्वरले हामीलाई छोड्नुभयो होला, छोड्नु भएको थिएन। यदि परमेश्वरले हामीलाई नछोड्नु भएको भए हाम्रो हालत किन यस्तो? के हामी यसैको लागि यहाँ ल्याएका हौँ र? हामी यस्तो लुकेर गाउँ कुट्नुपर्ने मान्छेहरू हामी हो र? यो शत्रुसँग डराएर भाग्नुपर्ने, लुक्नुपर्ने यस्तो हो र हामी? हामीले त हाम्रो पुस्ताहरूबाट अर्कै सुनेको थियौँ, पुर्खाहरूबाट, किन हामीलाई यस्तो भइरहेछ भनेर स्वर्गदूतलाई भन्दाखेरि त्यहाँनिर जा, तमा भएको बल प्रयोग गर, तैँले छुटा भनेर परमेश्वरले, मैले कसरी गर्ने, सबभन्दा म सानो छु, तैँले सक्छस्। अनि पछि तपाईँले हेर्नुभयो भने लाखौँ लाख लाखौँ लाख शत्रुलाई गिदोनले थोरै सिपाहीको सहायतामै छुटकारा दिएको छ। उसले समाधान पायो, उत्तर पायो, किनकि उसले प्रश्न गर्यो।
आज धेरै विश्वासीले प्रश्नै गर्दैन, they are just happy. वचनले भनेको एउटै कुरा छैन, तर they are happy. म तपाईँलाई बताउन चाहन्छु, ख्रिस्टमा तपाईँ हुनुहुन्छ, यो कुरामा खुसी हुनुहोस्। तर ख्रिस्टमा भएर पनि तपाईँको अवस्था बदलिराखेको छैन भने यो कुरासँग चाहिँ बेखुसी हुनुहोस्। अनि आउनुहोस् प्रार्थना मिटिङमा, तपाईँको कमजोरी भनिदिउँ, प्रार्थनामा तपाईँ आउनुहुन्न। तपाईँको कमजोरी भनिदिउँ, घरमा पनि तपाईँले प्रार्थना गर्नुहुन्न। तपाईँको कमजोरी भनिदिउँ, तपाईँले प्रभुको मुहार, प्रभुको इच्छा खोजिराख्नु भएको छैन। प्रियहरू, यो पृथ्वीमा हामी सधैँ लाचार र नाजुक पीडित जीवन जिउनको लागि होइन, गवाईको जीवन जिउनको लागि हो। हालेलुया, आमेन, ग्लोरी टु गड। पवित्र आत्माको सहायता प्राप्त गर्नुहोस्। यूहन्ना 8:32 भन्छ, वचनले स्वतन्त्र पार्छ, सत्यले स्वतन्त्र पार्छ। तर यूहन्ना 16:13 पदले भन्छ, पवित्र आत्माले हामीलाई सबै सत्यतामा डोर्याउनुहुन्छ। त्यो वचनको गहिराईमा पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ। हालेलुया, आमेन, ग्लोरी टु गड। अर्को चाहिँ प्रार्थना र हात रखाइद्वारा शक्ति र अभिषेक प्राप्त गर्नुहोस्। कसरी पवित्र आत्माको सहायता प्राप्त गर्ने भन्दाखेरि एउटा चाहिँ वचनद्वारा, उहाँले नै हामीलाई वचनको सत्यतामा डोर्याउनुहुन्छ। पवित्र आत्माको सहायतामा वचनमा गइरहनुहोस्। अर्को चाहिँ प्रार्थना र हात रखाइद्वारा, अभिषिक्त जनहरूद्वारा, तपाईँको पास्टर अगुवाद्वारा, इभन हामी अरू विश्वासीद्वारा पनि यो गर्न सक्छौँ। कोही ख्रिस्टमा परिपक्व विश्वासी, म तपाईँलाई बताउनु, खालि पास्टरले मात्रै हात राखेर प्रार्थना गरेकोले काम गर्छ यसरी नसोच्नुहोस्। We can pray for each other. हामी एकअर्काको लागि प्रार्थना गर्न सक्छौँ अनि एकअर्काले गरेको प्रार्थनाले हामी एकअर्कालाई आशिष दिन सक्छौँ, एकअर्काको बन्धनहरूबाट हामी छुटकारा दिन सक्छौँ। आमेन, ग्लोरी टु गड। सबैले भन्नुहोस् त, प्रार्थना र हात रखाइद्वारा शक्ति र अभिषेक प्राप्त गर्नुहोस्। यसको लागि चाहिँ you have to believe in the man of God. परमेश्वरको जन्ममा तपाईँले विश्वास गर्नुपर्छ। उसको हाइट कस्तो छ, उसको चाहिँ फाइनेन्सियल स्ट्याटस कस्तो छ, त्यो कुराले होइन। यदि उसमा तपाईँले प्रभुको काम देखिराख्नु भएको छ, प्रभुको शक्ति देखिराख्नु भएको छ भने बिलिभ, विश्वास गर्नुहोस्। अनि त्यो प्रार्थना र हात रखाइद्वारा तपाईँले त्यो शक्ति र अभिषेक तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। आमेन। धेरैचोटि अभिषेकको सबभन्दा ठुलो शत्रु चाहिँ नजिकता, पारिवारिकता, बढी खुल्ला हुने। मेरो दाइ हो, अभिषेकको आधारमा होइन तर शरीरको आधारमा हेर्ने। अभिषेकले काम गर्दैन त्यहाँनिर, प्रभुको शक्ति फ्लो हुँदैन त्यहाँनिर। मानिसहरू येशूको वस्त्र मात्रै छुन पाए नि हुन्थ्यो भनेर तडपिन्थे, अनि वस्त्र छुन्थे, निको हुन्थे। हालेलुया। किन भन्नुहोस् त, मत्ती 14:36 तपाईँले यो कुरा पाउनुहुन्छ। त्यो 12 वर्षदेखि रगत बग्ने रोग भएकी त्यो स्त्रीले पनि मर्कुस 5 अध्यायमा उहाँको वस्त्र मात्रै छोए भने पनि म निको हुन्छु भनेर एकदमै आँट गरेर पछाडिबाट लुकेर कसैले थाहा नपाउने गरेर वस्त्र छोए निको भयो। वस्त्र मात्रै छुँदा पनि भिड निको भएको छ। तर यीशुको आफ्नै सहरमा आउँदाखेरि चाहिँ यीशु छक्क परेको छ मानिसहरूको अविश्वास देखेर। किन? ए यो त्यही त्यो योसेफको छोरा होइन र, त्यो याकुबको दाइ होइन र, यसको बहिनीलाई हामीले चिनेको छैनौँ र, कहाँको यो कहाँको स्वर्गबाट आयो र, यो मरियमको छोरा होइन र भनेर यसुलाई शारीरिक रूपमा उनीहरूले नजिकिए क्या, होइन? शारीरिक रूपमा हेरे अनि यीशुमा भएको शक्ति र अभिषेकले त्यहाँ काम गरेन। धेरैचोटि मण्डलीमा तपाईँ आउनुहुन्छ तर केही ग्रहणै नगरी तपाईँ फर्किनुहुन्छ। किन? यो कारणले गर्दा। धेरैचोटि हामीले हाम्रो पास्टरलाई खालि शारीरिक रूपबाट होइन, उसको अभिषेकको आधारमा हामीले हेर्नु आवश्यक छ। जोन बेबेर भन्ने एकजना पास्टरलाई उसको साथीले, तिमी पास्टर भयो, तिमीलाई म के भनौँ अब, साथी भनौँ कि पास्टर भनौँ भनेर। जेसुकै भनौँ, साथी भन्यो भने साथीकै अभिषेक बग्छ, पास्टर भन्यो भने पास्टरको अभिषेक बग्छ। What you want? त्यसपछि म पास्टर भन्छु। धेरै विश्वासीको जीवनमा छुटकारा हुँदैन। किन? जसबाट वचन सुन्दैछ, जसबाट प्रार्थना थाप्दैछ है, त्यो म्यान अफ गडमा भएको अभिषेकमा विश्वास नगरेको कारणले गर्दाखेरि। धेरै मण्डलीमा के हुन्छ भने बाहिरबाट कोही वक्ता आयो भने प्रार्थना थाप्नको लागि भिड हुन्छ, तर आफ्नो पास्टरले प्रार्थना गर्छु भन्दाखेरि आउनै मान्दैन। किन? त्यो पनि थोरै हल्का अविश्वास हो। हरेकचोटि तपाईँको शिरमा हात राखेर प्रार्थना गर्दाखेरि तपाईँ काम्नै पर्दैन, तपाईँ काम्नु पर्ने, लड्नु पर्ने त्यो नहुन पनि सक्छ। तर जब तपाईँले विश्वास गर्नुहुन्छ, प्रार्थना गर्नेले पनि विश्वास गरेर प्रार्थना गरेर हात राखिदिन्छ, प्रार्थना थाप्नेले पनि विश्वास गरेर विश्वासले ब्लेसिङ ग्रहण गर्नुहोस्। काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ।
काम गर्ने चाहिँ पवित्र आत्मा हो। हालेलुया। काम गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। सबैले भन्नुहोस् त, काम गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। त्यो कारणले गर्दाखेरि कहिले पनि यो कारणले गर्दाखेरि तपाईँको जीवनमा आउने परमेश्वरको त्यो छुटकाराको सेवकाईलाई तपाईँले नरोक्नुहोस्। आफ्नो परमेश्वरको जन्ममा अविश्वास प्रकट गरेर, शङ्का प्रकट गरेर, बिलिभ, परमेश्वर त्यहाँ हुनुहुन्छ, परमेश्वरले उहाँद्वारा भएर छुँदै हुनुहुन्छ, परमेश्वरले उहाँद्वारा भएर काम गर्दै हुनुहुन्छ। आमेन। दोस्रो इतिहास 20:20 म पढ्नेछु। यहोशाफात राजाले यसरी भन्दैछ, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा स्थिर भइरह र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। धेरैचोटि हामीले परमेश्वरमा विश्वास गर्ने कुरा मात्रै सुनेका छौँ, तर बाइबलले यहाँनिर के भन्छ भने, हो परमेश्वरको विश्वासमा स्थिर भइरह, परमेश्वरको विश्वासमा ढलपल नहो, विश्वास गर, यसले तिमीहरूलाई थामिराख्नेछ, तिमीहरूलाई लड्न दिँदैन, डगमगाउन दिँदैन है। मुख्य जग चाहिँ यही नै हो। हालेलुया। उहाँका अगमवक्ताहरूमाथि विश्वास राख, उहाँको समाचार वाहकहरूमाथि विश्वास गर, उहाँले चलाउनु भएको परमेश्वरको जनहरूमाथि विश्वास राख, मेरो सेवकहरूले भनेको वचन अनुसार हिँड, मेरो सेवकले सिकाएको वचन अनुसार गर, तिमीहरूको फलिफाप हुनेछ। हालेलुया, आमेन। वाउ। पहिलो थेसलोनिके 2:13। यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो। सुन्नुहोस् है, पावलले मानिसहरूलाई परमेश्वरको वचन सिकाउँदैछ, जसरी अहिले मैले तपाईँलाई परमेश्वरको वचन सिकाउँदैछु। तर पावलले परमेश्वरकै वचन सिकाइराखेको थियो, तर सिकाउन चाहिँ, बोल्न चाहिँ पावल बोलिराखेको थियो। हालेलुया, आमेन। यहाँनिर बाइबलले भन्छ जो वास्तवमा परमेश्वरको वचन हो सो तिमीहरूले मानिसको वचन जस्तै होइन, तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। हालेलुया। परमेश्वरको वचन शक्तिशाली हुने, परमेश्वरको वचनले शक्तिशाली रूपमा हाम्रो जीवनमा काम गर्ने र त्यो वचन प्रचारपछि पवित्र आत्माले प्रभावकारी रूपमा काम गर्ने एउटा तरिका चाहिँ सुन्नेहरूले जब यो चाहिँ परमेश्वरको वचन हो मेरो लागि भनेर सुन्छ, अनि त्यहाँ वचनले काम गर्छ, त्यहाँ पवित्र आत्माले काम गर्नुहुन्छ। हालेलुया, आमेन।